नेपाल प्रहरीको प्रमुख तथा आइजिपी को बन्ला, यो प्रश्न प्रहरी संगठन र आम नागरिकमा पनि चासोको विषय बन्ने गरेको छ। ज्येष्ठता, कार्यकुशलता, नेतृत्व क्षमता भन्दा पनि राजनीतिक नेतृत्वका नजिक र लबिङकै आधारमा आइजिपी चुनिँदा वरीयताको विवाद हरेक पटक चुलिँदै आएको छ। आइजिपी नियुक्तिमा राम्रा भन्दा पनि हाम्रालाई काखी च्यापेका उदाहरण धेरै छन्। यस्तो प्रवृत्तिले कहिलेसम्म प्रश्रय पाउने? यही कारण पनि अबको आइजिपी बढुवा पनि विवादरहित बन्नेमा आशंका गरिन थालिएका छन्।
अहिलेका प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर आगामी चैत्र 5 मा अनिवार्य अवकाशमा जाँदै गर्दा 31औं आइजिपीका लागि 3 जना प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी लाइनमा छन्। केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख एआइजी दीपक थापा, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका प्रमुख एआइजी सुदीप गिरी र काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख एआइजी टेकबहादुर तामाङ मध्येबाट एकजनालाई प्रहरीको नेतृत्व दिइनेछ। तर पछिल्ला 32 वर्षदेखिको आइजिपी बढुवा वरीयता भन्दा पनि राजनैतिक दलको ढोका चहारेकै कारण विवादित बनेका छन्। आगामी नियुक्ति पनि चोखो रहने सम्भावना कम रहेको पूर्व एआइजी राजेन्द्र बहादुर सिंहको अनुभव छ।
ऐनमा यो छ, बनाउने मान्छे यो हो भन्ने सोच त्यो सोचेको छ त्यो नेपालको संविधानले, ऐनले। तर यहाँ के हो भने नचारिकन हुन्न र जसले बनाउने पनि मेरै मान्छे बनाउनु पर्छ, अर्को ब्रिफकेस चाहियो मलाई अनि बनाउँछु भन्ने त्यो कल्चर डेभलप गराइदियो के। त्यो कल्चर डेभलप भयो भने हुने मान्छे पनि त्यति खुसी हुँदैन कि मैले आफ्नो कामले भएँ भन्ने कुरा हुन पाउँदैन। बनाउने मान्छे पनि मेरै मान्छेलाई बनायो, राम्रै बनायो, यसले आफ्नो मान्छेलाई बनायो भन्ने आक्षेप आउने हो।
आइजिपी दौडमा रहेका 3 जना नै एकैसाथ 2052 भदौ 19 मा प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेका थिए। 3 जना मध्ये दीपक थापा अहिलेका आइजिपी कुँवर सँगै 2079 चैत्र 6 मा एआइजी बढुवा भएका थिए भने सुदीप गिरी र टेकबहादुर तामाङ 2 सातापछि 2079 चैत्र 24 मा एआइजीमा बढुवा भएका थिए। एआइजी टेकबहादुर तामाङ। एआइजी टेकबहादुर तामाङ प्रहरी संगठनमा सरल स्वभावका मानिन्छन्। विवादरहित र इमान्दार छवि बनाएका तामाङले अपराध अनुसन्धान विभाग प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल प्रमुख, एसएसपी हुँदा विराटनगर तालिम केन्द्र प्रमुख, एसपी हुँदा जिल्ला प्रहरी कार्यालय बाँकेको कमान्ड सम्हालिसकेका छन्। एआइजी भएपछि तामाङ अपराध अनुसन्धान विभागमा बसेर काम गरिसकेका छन् भने हाल उनी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको प्रमुखको रूपमा कार्यरत छन्। आइजिपी दौडमा रहेका एआइजी दीपक थापा कामका काबिल प्रहरी अधिकृतको रूपमा धेरैले चिन्ने गरेका छन्। दीपक थापा 2077 मा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहँदै डीआइजी भएपछि प्रधान कार्यालयकै प्रबन्ध निर्देशनालय र बागमती प्रदेश प्रहरी कार्यालय प्रमुख भएका थिए। एआइजीमा बढुवा भएपछि उनी प्रशासन विभाग र काठमाडौँ उपत्यका प्रहरी कार्यालयको इन्चार्ज भए। अहिले उनी केन्द्रीय अनुसन्धान ब्युरोमा प्रमुखका रूपमा कार्यरत छन्। एआइजी सुदीप गिरी। एआइजी सुदीप गिरी प्रहरीभित्र खरो स्वभावका मानिन्छन्। गिरीसँग प्रहरीको विशेष ब्युरोमा रहेर लामो समय काम गरेको अनुभव छ। डीआइजी भएपछि उनले विशेष ब्युरो र कोशी प्रदेश प्रहरी कार्यालयको प्रमुख भएर काम गरेका छन्। एआइजी भएपछि उनी प्रदेश समन्वय विभागमा लामो समय काम गरेका उनी हाल राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत छन्। माथि उल्लेखित आइजिपीका दावेदारहरू कुनै न कुनै राजनीतिक लबिङको दौडधुपमा छन्। पछिल्ला आइजिपी नियुक्ति हेर्दा सरकार र राजनीतिक दललाई रिझाएका र निकटलाई नै नियुक्ति दिएकाले प्रहरीको प्रमुख तथा बढुवाका लागि अस्वस्थ प्रतिस्पर्धा गर्न बाध्य बनाइने प्रवृत्ति स्थापित भएको पूर्व प्रहरी अधिकृतको विश्लेषण छ।
पार्टीहरूले यसतर्फ मेरो बनाउनु पर्छ भनेर सोच्नुभन्दा एउटा जनताको प्रति प्रतिबद्ध, सेवाप्रति निष्ठा भएका व्यक्तिहरूको चुनाव गर्न राम्रो हुन्छ। किनभनेदेखि यो प्रहरी सङ्गठनको प्रमुख भनेको अत्यन्त महत्त्वपूर्ण पद हो। यो जनजीवनसँग जोडिएका कुरा हुन्। यो चाहिँ प्रत्येक गाउँ गाउँसम्म पुगेको यसको नेटवर्कहरू हुन्छन्। त्यो भएको कारणले त्यसमा निष्पक्षता ढङ्गले आफ्नो कार्य सम्पादन गर्नको लागि उसलाई दलीय दबाव भयो भनेदेखि दलीय दबाव दिने पार्टी आफै पनि कमजोर भएर जान्छ।
प्रहरी नियमावली 2071 को नियम 41 ले प्रहरी महानिरीक्षकको बढुवाको अधिकार नेपाल सरकारलाई दिएको छ। नियमावलीमा एआइजीहरू मध्येबाट र एआइजी नभएको अवस्थामा डीआइजी मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेद्वारलाई आइजिपी पदमा बढुवा गर्नेछ भनी उल्लेख गरिएको छ। तर 2049 साल यता नियुक्ति वरीयता तथा रोलक्रम र कार्यकुशलता भन्दा पनि राजनीतिक हस्तक्षेप नै हाबी मात्र भएका छैनन्। नियुक्ति विवाद सर्वोच्च समय पुगेका छन्। मुलुकको सुरक्षा जिम्मेवारी पाएको संगठनमा हुने अस्वस्थ प्रतिस्पर्धाले सबल नेतृत्व, सफल कार्य सम्पादनमा समेत प्रभाव पर्ने देखिन्छ भने नागरिकले पाउनुपर्ने सेवा र न्यायमा समेत असर पुग्ने गरेको छ।